नमस्कार, म लिला अनमोल, बिर्तामोड नगरपालिका 6। आज तपाईहरूमाझ म एउटा कविता वाचन गर्न लागिरहेकी छु। कविता को शीर्षक रहेको छ म। म खाली खुट्टा टेक्न सक्छु अागोहरू, म खाली खुट्टा टेक्न सक्छु अागोहरू, झेल्न सक्छु बेपरवाह आँधी हुरी र चट्याङहरू। सदियौंदेखि अग्लिएको कुसंस्कारको अग्लो पर्खाल नाग्न सक्छु म चेतनाले। मलाई फूल भन फूल सही, मलाई फूल भन फूल सही, जुन भन जुन सही। संज्ञा दिएर धरतीको, संज्ञा दिएर धरतीको मलाई सहनशीलताको पर्याय ठान त्यो पनि सही। म थामिन सक्छु पहाड भएर, म थामिन सक्छु पहाड भएर, सागर भएर अटल रहन सक्छु। निर्विवाद चुपचाप सही दिन सक्छु म सबै थोकहरू, निर्विवाद चुपचाप सही दिन सक्छु म सबै थोकहरू। तिम्रा हरेक व्याख्याहरूमा सजिएकी म, तिम्रा हरेक व्याख्याहरूमा सजिएकी म, उपमाहरूको बगैँचामा फुलेकी म। स्वीकार्य छन् मलाई तिम्रा सबै बिम्बहरू, स्वीकार्य छन् मलाई तिम्रा सबै बिम्बहरू। थाप्लोमा अन्यायको गह्रौँ भारी बोकेर पनि उभिन सक्छु म दुनियाँ सामु निर्भीक भएर। छुपाएर छातीभित्र कैयौँ व्यथाहरू, छुपाएर छातीभित्र कैयौँ व्यथाहरू, सङ्घर्षको रातो घाम झुल्कन सक्छु म। जागरको हिमाल टेकेर गुमाएर आफ्ना सबै रहरहरू, जागरको हिमाल टेकेर गुमाएर आफ्ना सबै रहरहरू, थामिरहेकै छु म तिम्रा असहजताहरू परापूर्वकालदेखि। तापिरहेकै छु म तिम्रो कठोरताको चर्को घाम। तिमीले बनाउँदै गरेका हेल चेक्राइका धरापहरूले मेरो जिन्दगीको सुनौलो सपना चुडाल्दा पनि तिम्रै प्रतिष्ठा र इज्जतका लागि धरौटी राखेर आफूलाई आज पनि हिँडिरहेकै छु म। व्यवहारको एउटा अप्ठ्यारो बाटो कुठाराघात गरेर मेरो विश्वासमा, कुठाराघात गरेर मेरो विश्वासमा आफू स्वाभिमानी ठान्दा पनि भएकै छु म तिम्रो अधिकारको पहिलो पात्र। यी सबै थोकहरू सहिदिने म, यी सबै थोकहरू सहिदिने म, अर्थात् तिम्री अर्धाङ्गिनी। यी सबै थोकहरू सहिदिने म, अर्थात् तिम्री अर्धाङ्गिनी। नसम्झ, सम्झ, कमजोर नठान मलाई, कमजोर नठान मलाई, सम्झ म पीडाको अग्लो पहाड उभिएको बेला खस्न सक्छु पहिरो र बगाउन सक्छु आम्ने सामनेका फोहोरहरू। म सुन्दरता झुल्केर फूल फक्रेको बेला जब लतार्न खोज्छ कसैले बेपरवाह, म तीखो काँडा बनी परास्त गर्न सक्छु शत्रुहरूलाई। जुन भनेर शीतलताको मात्र अपेक्षा नगर, जुन भनेर शीतलताको मात्र अपेक्षा नगर, जसभित्र विद्रोहको कालो छाया छ, छोप्न सक्छ अन्धकारले तिमीलाई क्षणभरमै। म धरती, म धरती, मलाई टेकेर तिमी हिँड्न सक्छौ जिन्दगीको सुदूर यात्रा। म धरती, मलाई टेकेर तिमी हिँड्न सक्छौ जिन्दगीको सुदूर यात्रा। तर जब तिमी आफू उभिएकै धरती बिर्सन्छौ नि, तर जब तिमी आफू उभिएकै धरती बिर्सन्छौ नि, म क्षणभरमै ज्वालामुखी फुट्न सक्छु, जान सक्छु भूकम्प। यसो हुनु अघि नै, यसो हुनु अघि नै, यसो हुनु अघि नै। स्वीकार गर बरु मेरो अस्तित्वलाई, यसो हुनु अघि नै स्वीकार गर मेरो अस्तित्वलाई र सुसंस्कृत समाजको निर्माण गर। ओ जीवन हाँस्न बहाना खोज्ने प्रिय मान्छे, ओ जीवन हाँस्न बहाना खोज्ने मेरो प्रिय मान्छे, आऊ समानताको सद्बीज बोकेर आऊ, अहमता र भ्रमहरू सबै त्यागेर आऊ। मुस्कुराउन कुनै बहाना चाहिँदैन, मुस्कुराउन कुनै बहाना चाहिँदैन, संसार फुल जस्तै सुन्दर छ, आऊ सँगै मिली यात्रा गरौँ। मुस्कुराउन कुनै बहाना चाहिँदैन, संसार फुल जस्तै सुन्दर छ, आऊ सँगै मिली यात्रा गरौँ। धन्यवाद।